दर्शकहरू नमस्कार। आजको एबीसी वाचमा विशेष स्वागत गर्न चाहन्छु र फेरि पनि यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। यो नमस्कार गर्नुको पछाडिको कारण छ, सामूहिक रूपमा हात मिलाउने जुन हाम्रो बानी थियो त्यसलाई परित्याग गरेर एक अर्कालाई सम्मान गर्दा, एक अर्कालाई ग्रिटिङ्स एक्सचेन्ज गर्दा नमस्कार गरौँ। सम्भवतः यो नमस्कारले अहिलेको विश्वभरि देखिएको एउटा सन्तासको, सम्भवतः कोरोना भाइरस सार्ने प्रमुख माध्यम हात नमिलाएपछि एउटा जोगिने उपाय चाहिँ हो। अब लागौँ विषयवस्तुतर्फ। नेपालमा पनि अहिले एक किसिमको सन्तास बढेर गएको छ। डब्लुएचओले नेपाललाई तयारी हुनुपर्ने, पूर्ण तयारी अवस्थामा रहिरहनको लागि र आउन सक्ने सम्भाव्य चुनौतीलाई सामना गर्नको लागि सचेत गराएपछि नेपाल सरकारले तदारुकतापूर्वक आम जनताको स्वास्थ्यलाई केन्द्रबिन्दुमा राखेर विविध कार्यक्रमहरू घोषणा गरेका छन्। तपाईँ अहिले घरमा हुनुहुन्छ, सेल्फ क्वारेन्टाइनमा हुनुहुन्छ, सेल्फ आइसोलेसनमा हुनुहुन्छ भने तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईँ सचेत हुनु आवश्यक छ, तपाईँ सतर्क हुनु आवश्यक छ। तपाईँ सचेत र सतर्क हुनुभयो भने तपाईँको आसपास छर छिमेकलाई पनि सतर्क रहन र सचेत गराउन तपाईँले मद्दत पुर्याउन सक्नुहुन्छ। तपाईँको आसपास एकदमै सबैजना सचेत भयो भने निश्चय पनि अहिलेसम्म भगवानको दयाले नेपालमा त्यस्तो विघ्न स्थिति उत्पन्न भइसकेको छैन। तर दुई ठुला देशको बीचमा रहेको भारतको र नेपाल बीचको खुल्ला बोर्डर र अन्तर्राष्ट्रिय जगत नै एउटा परिवार भएको अवस्थामा कुन रूपमा कति बेला नेपालमा यो कोरोना भाइरस प्रवेश गर्लान् भने तिथिमिति तय नभएको अवस्थामा हामी सचेत हुनुको विकल्प छैन, घरमा बस्नुको विकल्प छैन र एकले अर्कालाई यति बेला चाहिँ सहयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। कतिपयले यसलाई सोसल डिस्ट्यान्सिङ भन्न थालेका छन्, तर म यसलाई सोसल डिस्ट्यान्सिङ चाहिँ भन्दिनँ, फिजिकल डिस्ट्यान्सिङ हुनुपर्छ जस्तो मलाई लागेको छ। सामाजिक रूपमा चाहिँ कुनै माध्यम प्रयोग गरेर तपाईँ आफ्नो यो सोसल डिस्ट्यान्सिङ भन्न मिलेन, सोसल हुनुहोस् तर फिजिकल डिस्ट्यान्सिङ चाहिँ हुनुपर्दछ भन्ने चाहिँ मूलभूत आजको महत्त्वपूर्ण कुरा हो। आजको यो सन्दर्भलाई उठान गर्नेछौँ। हामी किन यति धेरै प्यानिक भइरहेका छौँ, किन यति धेरै त्रसित बनिरहेका छौँ, यो भाइरसको केही अन्तरीय गुणहरूको बारेमा कुरा गर्नेछौँ। सामान्य रूपमा हामी कसरी बच्न सक्छौँ भन्ने बारेमा कुरा गर्नेछौँ र अहिले विश्वभरि देखिएका महामारीको प्रभाव नेपालमा अहिलेसम्म नहुनु यो सुखद समाचार सधैँ कायम गर्नको लागि हामी के गर्नुपर्दछ। अमेरिकामा अध्ययन अध्यापनमा अनुसन्धानमा खास गरिकन सङ्क्रामक रोगको बारेमा विज्ञता हासिल गर्नुभएका सङ्क्रामक रोग विशेषज्ञ डाक्टर जनक कोइराला हुनुहुन्छ र उहाँ अमेरिका छोडेर नेपालमै अब केही गर्ने हेतु नेपालमा अब यही क्षेत्रमा केही गर्ने अठोट लिएर नेपाल फर्किनु भएको छ। उहाँलाई नेपालमा स्वागत पनि गरौँ र उहाँको आजको यो विशेष विज्ञतालाई तपाईँहरूमाझ सेयर पनि गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत गरेँ।
Thank you, धन्यवाद।
नमस्कार त गर्नै पर्यो अहिले हामीले।
हो, नमस्कार।
एकदमै सामान्य प्रश्न डाक्टर साहब, अहिले हामी जुन प्रकारको त्रसित बनेका छौँ, जुन प्रकारले हामीलाई भय लागिरहेको छ, जुन प्रकारले हामी एक किसिमले चाहिँ एकदमै चाहिँ रोगी नभएका मान्छे पनि रोगी भए जस्तो महसुस गरिरहेका छौँ, त्यस्तो अवस्थाबाट हामी कसरी बाहिर आउने, एउटा डक्टरको हैसियतले, एउटा परामर्शदाताको हैसियतले र एउटा चाहिँ आम रूपमा चाहिँ एज अ इन्डिभिजुअलले चाहिँ कसरी यो अहिलेको सिचुएसनलाई डिल गर्ने?
अनन्तजी, अब तपाईँले सुरुमा भन्नुभएको जस्तै डिस्टेन्स राख्ने, फिजिकल डिस्टेन्स राख्ने जुन भन्नुभयो एकदमै त्यो चाहिँ ठिक कुरा हो। किनभने हामी हरेक वर्ष चाहिँ इन्फ्लुएन्जासँग अरू किसिमको भाइरसहरूसँग डिल गर्छौँ होइन। यो रुगाखोकी लाग्छ, हरेक सिजनमा लाग्छ, आउँछ जान्छ। कतिजना चाहिँ इन्फ्लुएन्जाले धेरै सिरियस भएर मृत्यु पनि हुन्छ। अब अहिलेको वर्ल्डको तथ्याङ्क हेर्दा अथवा नेपालकै पनि तथ्याङ्क हेर्दाखेरि चाहिँ धेरै नै मान्छेहरू, हजारौँ मान्छेहरू चाहिँ इन्फ्लुएन्जाले हरेक वर्ष मरिरहेका हुन्छन्। अब त्यस्तै कोरोना भाइरस पनि एक किसिमको भाइरसै हो, रेस्पिरेटरी भाइरस। अब त्यस पनि एकअर्कासँग सर्छ होइन, तर यो चाहिँ नयाँ भाइरस हुनाले अलिकति अब वृद्धहरू, अलिकति यो डिजिजहरूलाई फाइट गर्ने क्यापासिटी कम भएको, हामी चाहिँ इम्युनो डेफिसियन्सी भन्छौँ, इम्युनिटी यो कम भएको मान्छेहरूलाई चाहिँ यसले धेरै नै सिरियस पार्न सक्छ र मृत्यु पनि हुनसक्छ। त्यसकारण चाहिँ हाम्रो वृद्धहरू र हाम्रो यो अलिकति इम्युनिटी कमजोर भएको, दमको रोगहरू भएको मान्छेहरूलाई चाहिँ बचाउनको लागि चाहिँ हामी सबैले प्रिकसन लियो भने र हाम्रो समाजमा फैलिने दिएन भने त्यो ठुलो प्रकोपको रूप लिन नसकोस् भनेर चाहिँ हामीले दुई तिन किसिमको चाहिँ यो प्रिकसन्स भनौँ न होइन, हामीले लिनुपर्ने हुन्छ। अब तिनीहरू के भन्दाखेरि एउटा तपाईँले भनिहाल्नुभयो, अलिकति भिडभाड गरेन भने यो चाहिँ सर्ने चाहिँ मुख्य चाहिँ खोकीबाट, हावाबाट, श्वास प्रश्वासबाट सर्ने हो। त्यसको लागि चाहिँ के गर्नु पर्दैन, 3 फिटसम्ममा सर्छ। त्यसले गर्दाखेरि एकदम राम्रो छ हाम्रो डिस्टेन्स, एकदम सठिक ठिक छ।
अथवा हामी जति डिस्टेन्समा बसिरहेको छौँ एकदमै डिस्टेन्स ठिक छ,
3 या बढी, अब सरकारले चाहिँ अब 6 फिट मिनिमम त 6 फिट 5-6 फिट राख्यो भने अझ राम्रो भयो होइन।
मिनिमम 3 हुनु पर्यो।
5-6 फिट राख्यो भने त झन् चान्स कम भयो। त्यो भयो एक नम्बर। तर अर्को कुरा हामीले के रियलाइज गर्नुपर्छ भने सबभन्दा मुख्य कुरा चाहिँ खासमा मान्छेले खोकेर एकअर्कासँग हावा जुधेर भन्दाखेरि पनि हातबाट सरेर आउँछ। किनभने खोक्दाखेरि हामी हातले खोक्छौँ अनि हात मिलाउँछौँ अथवा एउटा गिलास पास गर्छौँ होइन। त्यो गर्दाखेरि के हुन्छ भने हातबाट चाहिँ सर्ने चाहिँ धेरै चान्स हुनाले खोके उ गऱ्यो भने, हाच्छिउँ गऱ्यो खोक्यो भने हात धुने, साबुन पानीले हात धुने अथवा अल्कोहल सेनिटाइजर पाउँछ त्यो गर्ने। बिरामी भएको मान्छेले, खास गरी बिरामी भएको मान्छेहरूले चाहिँ त्यो किसिमले गऱ्यो भने चाहिँ, अथवा जसलाई चाहिँ बिरामी भएको छ त्यो मान्छेहरू चाहिँ यो भिडभाडबाट चाहिँ बाहिर बसिदियो भने अरूलाई सर्ने र समाजमा फैलिने कम हुन्छ। त्यो चाहिँ मुख्य हामीले विचार गर्नुपर्ने हुन्छ।
ओके, अघि तपाईँले भने जस्तै कोरोना भाइरसले हाम्रो चाहिँ श्वास प्रश्वासलाई चाहिँ कसरी एट्याक गर्दो रहेछ, श्वास प्रश्वासले नै किन एट्याक गरेको होला?
यो फ्लू, इन्फ्लुएन्जा भने जस्तै अनि अरू किसिमको जो यो चाहिँ जाडोमा रुगाखोकीको जुन चाहिँ भाइरसहरू, थुप्रै टाइपको भाइरसहरू छन्, त्यो मध्ये चाहिँ कोरोना भाइरस पनि एउटा हो। यो ह्युमन कोरोना भाइरस चाहिँ मान्छेमा जहिले पनि चलिरहेको हुन्छ, केटाकेटीलाई पनि लाग्छ, ठुलो मान्छेलाई पनि लाग्छ, रुगाखोकी लाग्छ, निको हुन्छ, जान्छ। यो अहिले यो हामीले चाहिँ यो सार्स कोरोना भाइरस अथवा कोभिड भन्छौँ, यो कोभिडको भाइरस चाहिँ कस्तो रहेछ भने अलिकति यो चाहिँ स्ट्रङ रहेछ। अनि त्यसले चाहिँ साधारण हेल्थी 50 वर्षभन्दा कम उमेरकोलाई चाहिँ धेरै हानि नोक्सानी गर्दैन रहेछ। रुगाखोकी लाग्छ, खोकी लाग्छ, जान्छ, एक दुईजना थोरै मान्छेलाई मात्रै धेरै साह्रो पार्छ। तर वृद्धहरूलाई चाहिँ त्यसको चाहिँ फाइट, नयाँ भाइरस हुनाले वृद्धहरूको चाहिँ त्यसको चाहिँ फाइट गर्ने इम्युन क्यापासिटी छैन। अनि त्यसले गर्दा वृद्धहरूलाई चाहिँ अथवा पहिलादेखि नै दमको रोग भए, यो हार्ट डिजिज भएको, अनि अरू डायबिटिज भएको अथवा ट्रान्सप्लान्ट गरेको, किडनी ट्रान्सप्लान्ट, अरू किसिमको ट्रान्सप्लान्ट गरेको मान्छेहरूको चाहिँ फाइट गर्ने क्यापासिटी कम हुनाले, इम्युनिटी कम हुनाले उहाँहरूलाई चाहिँ धेरै नै सिरियस पारेर त्यसको चाहिँ अलिकति बढ्ता के भन्छ हानि भएको चाहिँ देखिएको छ।
टेन्डेन्सीको र ट्रेन्डको हिसाबले हेर्ने हो भने अन्य रोगहरू जस्तै अहिले चाहिँ यो कोरोनाले चाहिँ पेनिट्रेसन त अन्य रोगको भन्दा बढी चाहिँ गरेको देखिन्छ नि डाक्टर साहब।
हजुर, सो यसले चाहिँ के गर्छ भने सुरुमा चाहिँ रुगाखोकी जस्तै लाग्छ, खोकी लाग्ने र कसै कसैलाई चाहिँ दम पनि बढ्छ। खोकीसम्म लागे त ठिकै छ, तर धेरै ज्वरो आएर दम बढ्यो भने चाहिँ अलिकति होस गर्नुपर्ने हुन्छ। के गर्दछ यसले चाहिँ अरू भाइरस, यो पुरानो कोरोना भाइरस जुन चाहिँ हामीले चाहिँ त्यसलाई ह्युमन कोरोना भाइरस भन्छौँ, त्यो ह्युमन कोरोना भाइरसभन्दा अलिकति बढ्ता चाहिँ हानि पुर्याउने कहाँ रहेछ भने त्यो चाहिँ लङ्समा जान्छ होइन, फोक्सोमा गएर फोक्सोभित्र पसेर त्यसलाई चाहिँ हामी ARDS भन्छ, भनेको मतलब रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भन्छ, त्यो गराउने रहेछ कि अरू त्यो पुरानो कोरोना भाइरसले गराउँदैन थियो, यो नयाँमा चाहिँ त्यो चाहिँ अलिकति एक्स्ट्रा पावर रहेछ।
ओके
अनि त्यसले गर्दाखेरि अलिकति बढ्ता प्रिकसन लिनु पऱ्यो यसलाई।
ओके, मैले अघि पनि भने जस्तै चिनबाट सुरु भयो, चिनले चाहिँ त्यसलाई चाहिँ एक किसिमले चाहिँ रोकथाम गर्न सकेको देखिन्छ, तर विश्वका अन्य देशहरू खास गरिकन अहिले युरोप र अमेरिका र छिमेकी राष्ट्र भारतमा चाहिँ सबैभन्दा बढी यसले चाहिँ एक किसिमको चाहिँ प्रकोपको रूपमा चाहिँ बढी चाहिँ जनधनको क्षति हुने चाहिँ आकलन गरेको देखिन्छ।
हजुर, प्रकोप। हजुर,
चिनले चाहिँ योसँग चाहिँ लड्न सक्ने अन्य देशले चाहिँ किन लड्न नसकेको, किन चाहिँ फाइट गर्न चाहिँ असम्भव भइराखेको छ? खास गरिकन युरोपको सन्दर्भमा कुरा गर्दा त्यस्तो किसिमको अहिले अवस्था देखिन्छ।
हजुर
इटलीको कुरा गर्ने हो, स्पेनको कुरा गर्ने हो भने, फ्रान्सको कुरा गर्ने हो, जर्मनीको कुरा गर्ने हो भने त्यहाँ एक किसिमको भयावह अवस्था नै सिर्जना भएको छ।
हजुर, मैले चाहिँ त्यसमा देखेको चाहिँ दुई तिनवटा कुराहरू छ। पहिलो चाहिँ के भने चिनमा सुरुमा वुहानमा त एकदमसँग आगो जस्तै फैलिएको थियो होइन, जङ्गलमा आगो फैलिए जस्तै एकैचोटि हजारौँ सङ्ख्यामा लाग्यो। तर चिनले चाहिँ एउटा राम्रो के गर्न सक्यो भने स्ट्रिक्टली बोर्डरहरूलाई चाहिँ स्वाट्टसँग वुहान र त्यसको चाहिँ के हुबेई हो क्या उनीहरूको प्रान्त, हुबेई प्रान्तलाई चाहिँ बोर्डरलाई कम्प्लिटली कन्ट्रोल गर्यो। त्यसपछि बिरामी मान्छेहरूलाई हामीले देख्यौँ, उसमा टिभीहरूमा पनि देख्यौँ, तानी तानी उचाली उचाली लगेर चाहिँ आइसोलेसन गरेर राख्यो होइन। त्यो किसिमले एकदम कडा साथ उनीहरूले चाहिँ एक्ट गर्न सक्यो। अब के भयो भने वेस्टर्न कन्ट्रीहरू चाहिँ अलिक डेमोक्रेटिक कन्ट्री भयो, त्यो रोक्नलाई पनि उनीहरूले स्टेप वाइज चाहिँ गयो। त्यसले गर्दाखेरि अलिकति सुरुदेखि नै मेजर लिएको उयोहरूमा चाहिँ अलिकति कन्ट्रोल गर्न सक्यो, तर अरू ठाउँहरूमा चाहिँ कन्ट्रोल गर्न सकेन। एउटा चाहिँ मेरो विचारले जति साह्रो चिनमा चाहिँ स्ट्रिक्टली कन्ट्रोल गर्यो त्यो चाहिँ अलिकति उनीहरूले लगानी मतलब त्यो रोक्न कोसिस गरे पनि अलिकति भएन, त्यति इफेक्टिभ हुन सकेन। अर्को चाहिँ के पनि भने यो वृद्धहरूको पनि जनसङ्ख्या चाहिँ इटली जस्तो देशमा धेरै बढिरहेछ, अनि यसले चाहिँ वृद्धहरूलाई नै बढ्ता इफेक्ट गर्ने, उनीहरूको इम्युन क्यापासिटी नभए हुनाले उनीहरू चाहिँ छिट्टै नै साह्रो बिरामी हुने, त्यसले गर्दाखेरि उनीहरूको चाहिँ आइसियुहरूलाई पनि ओभरवेल्म गर्यो, अनि त्यसले गर्दाखेरि अलिकति बढ्ता मृत्युहरू पनि देखियो। अब इटलीमा चाहिँ सबभन्दा बढ्ता देखियो किन भन्दाखेरि बुढाबुढीहरूको सङ्ख्या धेरै नै छ, अनि उनीहरूले चाहिँ त्योलाई कन्ट्रोल गर्नुभन्दा अगाडि नै धेरै एउटा के छ भने यसमा चाहिँ अरू रोगहरू जस्तो ल रुगाखोकी लाग्यो अब सर्यो तुरुन्तै नै त्यो गरेर चाहिँ आइसियुमा भर्ना भयो निमोनिया भयो त्यस्तो छैन। 5 दिन 7 दिन 10 दिनसम्म पनि मान्छेलाई चाहिँ अलिअलि माइनर किसिमको चाहिँ खोकीसोकी जस्तो मात्रै भइरहेको हुन्छ, त्यति बेला कतिजनालाई फैलाइसकेको हुन्छ। त्यसलाई अट्याक रेट भन्छ कि 1बाट 2, 2बाट 4, 4बाट 8, 8बाट 16 हुँदै मल्टिप्लाई हुँदाखेरि 7 दिनमा उस चाहिँ हस्पिटलमा पुगेर भर्ना हुँदाखेरि उसले चाहिँ सयौँलाई चाहिँ उसले चाहिँ अरूलाई इन्फेक्सन गरिसकेको हुन्छ।
ओके ओके।
त्यसले गर्दाखेरि अलिकति रोक्न गाह्रो भएको उनीहरू चाहिँ।
अब अमेरिका जस्तो देशहरू सबै कुराले सम्पन्न देशहरूलाई पनि नियन्त्रण र यसलाई चाहिँ कम्तीमा चाहिँ रोकथाम गर्न गाह्रो भइराखेको छ। तपाईँ आफै अमेरिका बसेर आउनु भएको छ, किन चाहिँ त्यस्तो चाहिँ लड्न नसकेको होला?
हजुर, मैले देखेको चाहिँ के भने अमेरिका जस्तो देशहरूमा चाहिँ एकदमै बढ्ता ट्रान्सपोर्टेसन छ, एकदमै धेरै त्यो प्लेनहरूमा एक ठाउँबाट अर्को ठाउँमा जाने मान्छेहरूको मोबिलिटी जुन छ नि उनीहरूको सोसाइटीमा, हाम्रो त्यो छैन। एकदमै त्यो धेरै मोबिलिटी, अनि फेरि यो प्लेनहरूमा अब एयरपोर्टमा एकै ठाउँमा गयो अनि फेरि 10तिर गयो। अब स्टुडेन्टहरूलाई उनीहरूले घर घरमा जाऊ भनेर पठाइदियो, तर स्टुडेन्टहरूलाई धेरै हुँदैन, रुगाखोकी धेरै अलिकति माइनर मात्रै लाग्छ, उनीहरू हस्पिटल जानु पर्दैन, अनि उनीहरू पार्टी गर्छन् अथवा क्लासरुममा एकै ठाउँमा जान्छन्, उनीहरू चाहिँ एकै ठाउँमा गए अनि त्यसपछि फैलेर आफ्नो आफ्नो घरमा गए। के भयो भन्दाखेरि त्यसले घरमा गएर प्रिकसन लिएर उनीहरूलाई क्वारेन्टिनमा राख्यो भने बेग्लै कुरा हो, तर सबैले त्यो गरेनन्। नगर्दाखेरि के भन्छ घरमा गएको वृद्धहरूलाई रोग लाग्यो, गर्दाखेरि झन् फैलेर गयो कि त्यसले गर्दाखेरि।
अब नेपाल जस्तो देशको त के कुरा गर्नु र डाक्टर साहब, अब युरोपियन जस्ता चाहिँ पढा लेखा मान्छे इन्टलेक्चुअलहरूको कमी छैन, अमेरिका जस्तो देशमा सबै कुराले सम्पन्न, भारत पनि त्यस्तै, त्यहाँ त सचेतनाको कमी रहेछ भने हाम्रो लेभल चाहिँ कहाँ रहेछ त?
हजुर हजुर, त्यही भने अब अहिले लिएको स्टेपहरूको हिसाबले चाहिँ गभर्मेन्टले जुन गरिरहेछ, अब त्यसमा पनि सबै विज्ञहरू, एक्सपर्टहरू, यो हाम्रो मेडिकल एक्सपर्टदेखि लिएर यो पब्लिक हेल्थ एक्सपर्टहरू सबै लागेर हेल्प गरिरहेछ गभर्मेन्टलाई। जुन अहिले रिसेन्टली लास्ट विकभरिको एक्सनहरू देखियो त्यो चाहिँ राम्रो छ। हामीले के पनि फाइदा भयो भने हाम्रोमा पहिला फैलिएन, चाइनाको देखियो, कोरियाको देखियो, इटलीको देखियो, त्यसबाट लेसनहरू लर्न गरिसकियो। अनि त्यो लेसनहरू चाहिँ अहिले चाहिँ पब्लिसै भइसकेको छ, यो मेडिकल लिट्रेचरमा चाहिँ आइसकेको छ सबै। अनि त्यसबाट सिकेको कुराहरूलाई चाहिँ धमाधम विज्ञहरूले चाहिँ गभर्मेन्टलाई सजेसन गरेर गभर्मेन्टले चाहिँ राइट स्टेपहरू लिइरहेछ। लास्ट विकमा लिएको स्टेपहरू चाहिँ एकदम ठिक लिइरहेछ। त्यसले गर्दाखेरि होपफुल्ली यो चाहिँ त्यति खराब नहोला जस्तो लाग्छ।
अब अर्को महत्त्वपूर्ण कुरा, धेरैलाई चाहिँ यो कुरा चाहिँ कन्फ्युजन छ, यस्ता किसिमको भाइरसको चाहिँ गुण चाहिँ के हुँदो रहेछ?
हजुर
लाइक एउटा त भयो डाइरेक्ट ट्रान्समिसन हुने, अर्को चाहिँ के चाहिँ यो भाइरस चाहिँ जस्तै बाहिर पऱ्यो भने कति आवर चाहिँ बाँच्दो रहेछ, त्यसको वेट कस्तो हुँदो रहेछ, कतिसम्म चाहिँ कुन चाहिँ वस्तुमा चाहिँ पर्दा चाहिँ कति आवरसम्म जीवित रहन्छ, त्यस्ता विषयवस्तुहरूलाई चाहिँ कसरी चाहिँ हेर्ने हामीले?
हजुर हजुर हजुर, एकदम राम्रो त्यो सवाल हो, क्वेसन हो। किनभने अब सुरुमा थाहा थिएन होइन, अब अहिले चाहिँ सबै साइन्टिस्टहरूले टेस्ट गरेर भाइरसलाई चाहिँ कति बाहिर बस्दो रहेछ सबै कुराहरू पत्ता लगाइसकेको छ। सुरुमा चाहिँ हामी चाहिँ हाँच्यु गर्दा खोक्दाखेरि मात्रै सर्छ भन्ने हो, त्यसपछि हातमा लागेपछि हातमा हात मिलाउँदो गर्दा खोज्नु त्यो गर्दाखेरि हामीले देख्यो प्रिन्स चार्ल्सदेखि लिएर होइन अब त्यो सबैले नै अब नमस्ते गर्न थालिसके, त्यो एकदम राम्रो हो, हाम्रो नमस्ते सबैतिर उ भएको छ, पपुलर भएको छ।
सबै वर्ल्ड वाइड।
तर अर्को कुरा चाहिँ के रियलाइज गर्यो भने अहिले आएर सुरुमा चाहिँ 12 घन्टासम्म बाहिर रहन्छ भनेको थियो, अहिले नयाँ साइन्टिफिक एक्सपेरिमेन्टहरू भर्खर यो विदिन लास्ट विकको चाहिँ कुरा हो, सर्फेसहरूमा चाहिँ 24 घन्टादेखि लिएर यो मटेरियलमा भर पर्छ, 24 घन्टादेखि लिएर 72 घन्टासम्म 3 दिनसम्म पनि। अब भनौँ न अहिले म तपाईँसँग कुरा गरेँ, मसँग कोरोना भाइरस छ, तपाईँको टेबलमा लाग्यो होइन, अब भोलिपल्ट अर्को गेस्ट आउनुहुन्छ, पर्सिपल्ट अर्को गेस्ट आउनुहुन्छ, उहाँहरू सबैले टेबल छुँदै जानुभयो भने सर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा कुरा के सिक्यो भने कोरोना भाइरस भएको बिरामीको वरिपरि चाहिँ त्यसलाई चाहिँ ब्लिचले अथवा यो के भन्छ यो भाइरेक्सहरू भन्ने हुन्छ, यो उहरू हुन्छ, डिसइन्फेक्टेन्ट भन्छौँ हामी, त्यसले चाहिँ सफा गर्नु पर्यो, नभए चाहिँ अरूलाई सर्ने भयो भने 72 घन्टासम्म सर्नलाई सम्भावना छ।
ओके, नर्मली सर्फेसमा चाहिँ 24 72 आवर्स चाहिँ जीवित रहन सक्छ त्यो भाइरस।
72 आवर्सम्म रहने भयो। हजुर हजुर हजुर
त्यसको चाहिँ कन्ट्याक्टमा फेरि जो कोही गयो त्यो भाइरस चाहिँ ट्रान्समिटेड हुन सक्यो।
हजुर हजुर। अनि त्यसले गर्दाखेरि अब यत्तिकै केही रुगाखोकी नलागेर त ठिकै छ, तर रुगाखोकी लागेको मान्छे छ भने चाहिँ त्यो सफाइलाई चाहिँ हामीले ध्यान दिनु पर्यो।
ओके, भनेपछि एक किसिमको अलरेडी चाहिँ सामान्य फ्लू लागेको मान्छेबाट पनि अहिले जोगिनुपर्ने आवश्यकता चाहिँ छ।
केही छैन भने साबुन पानीले भए पनि हजुर जोगिनु पर्ने आवश्यकता, किनभने हामीलाई कोरोना भाइरस हो कि यो सामान्य इन्फ्लुएन्जा हो थाहा भएन, त्यसले गर्दाखेरि प्रिकसन लिनु जरुरी हुन्छ।
ओके, अब जस्तै आम रूपमा हेर्दा चाहिँ नेपालमा चाहिँ चिन नजिकै छ हामीसँग, हाम्रो फ्रिक्वेन्टली चाहिँ मान्छेहरू वा चिनका टुरिस्टहरू नेपाल आइराखेका छन्।
हजुर
झट्टै हेर्दा अहिलेसम्म चाहिँ गुणात्मक रूपमा चाहिँ केसहरू चाहिँ यहाँ चाहिँ बढी देखिएको छैन। यो चाहिँ हामी यसलाई यो सुखद समाचार सधैँ चाहिँ भन्न पाइराखौँ जस्तो हुन्छ क्या, नआइदियोस् भन्ने चाहिँ एकदमै चाहिँ भित्रैदेखि चाहना हुँदो रहेछ।
हजुर हजुर हजुर।
वेदरले पनि केही फरक पार्छ यो भाइरसहरूको लाइफमा?
एकदम राम्रो कुरा हो त्यो। अब यो सिजनल यो इन्फ्लुएन्जाहरू अरू अरूहरूलाई चाहिँ वेदरले तातो हुँदै गएपछि हुँदैन, जाडोमा चाहिँ हुन्छ भनेर हामीले देखेका छौँ होइन। तर यो चाहिँ नयाँ भाइरस हुनाले भन्न सकिया छैन। अब गर्मी सिजन लागेपछि कम हुँदै जान्छ कि, अब अहिले त इन्डियामा फैलिरहेछ, इन्डिया त धेरै तातो छ नेपालभन्दा, त्यसले गर्दाखेरि अहिले अलिकति भन्न गाह्रो छ वेदरलाई चाहिँ। तर के हुनसक्छ भने हाम्रो पपुलेसन चाहिँ यङ्गर हुनाले यहाँ भएर पनि हामीलाई थाहा नभएको कि भनेर अब म त्यसलाई चाहिँ धेरै ठुलो बनाउन चाहन्न, किनभने हाम्रो हस्पिटलहरूमा कोरोना भाइरस भएको धेरै बिरामीहरू भर्ना भएको छैनन् होइन। एकजना भेटिएको थियो, अरूलाई पनि थुप्रैलाई शङ्का गरियो, तर के भने कोरोना भाइरस डायग्नोसिस नभए पनि एकदम धेरै मात्रामा, सधैँभन्दा धेरै मात्रामा चाहिँ बिरामीहरू चाहिँ इन्टेन्सिभ केयरहरू त्यस्तोहरूमा भर्ना भइरहेको छैन, न्युमोनिया भएको केसहरू देखिएको छैन। त्यसले गर्दाखेरि कोरोना भाइरसले एकदमै ठुलो रूप लिइसकेको जस्तो छैन। तर विदेशबाट फर्केको मान्छेहरू, चाइनाबाट आएको मान्छेहरू, अरू देशबाट आएको मान्छेहरू अलिअलि सानो रूपमा चाहिँ ठाउँ ठाउँमा छैन भन्न चाहिँ गाह्रो हुन्छ, किनभने हामीले उहाँहरूलाई जाँचेको छैन। त्यसले गर्दाखेरि मेरो के भने प्यानिक नगर्ने, नडराउने, तर के भने हामीले आफ्नो रूपले चाहिँ कतिसम्म जोगिन सकिन्छ होइन। म मास्कलाई धेरै इफेक्टिभ भन्न ठान्दिनँ, तर हात सफा गर्ने होइन, कसैसँग हात मिलायो भने अथवा कसैको सामान सेयर गर्यो भने चाहिँ हात सफा गर्ने चाहिँ बानी गर्नु पर्यो, त्यसले धेरै नै बचाउँछ।
ओके, जस्तै खानपानको पनि कुरा गरौँ न डाक्टर साहब, यो खानपानले चाहिँ कति चाहिँ यसमा अर्थ राख्दो रहेछ यो भाइरससँग?
हजुर
एउटा त भयो जुझ्नको लागि, तर नियमित रूपमा हामी सेवन गर्दै आएको चाहिँ खानपानले पनि भाइरससँग चाहिँ जुझ्नलाई हाम्रो चाहिँ शरीरको प्रतिरोधात्मक शक्ति बढी हुने त्यस्तो खानपानले पनि फरक पर्दो रहेछ।
हजुर। त्यो एकदमै राम्रो क्वेसन हो है। अब त्यसको क्लियर कट आन्सर यो ह्युमन कोरोना भाइरसलाई चाहिँ यो के भन्छ यो कोभिड-19लाई चाहिँ छैन। तर हामीले इन जेनरल हेर्दाखेरि यो इन्फेक्सनहरूलाई, सर्वरोग अथवा सङ्क्रामक रोगहरूलाई हामीले जेनरली हेर्दाखेरि चाहिँ जस मान्छेलाई चाहिँ भिटामिनहरूको कमी छ भनिलौँ, vitamin C, vitamin D, vitamin बीहरू छ नि, तिनीहरू चाहिँ के हुन्छ नि हाम्रो इम्युनिटीलाई, हाम्रो डिजिजलाई फाइट गर्ने क्यापासिटीलाई बिल्ड गर्ने भिटामिनहरू हो। त्यसले गर्दाखेरि हामीले देखेका छौँ अरू रोगहरू जस्तो टिबीमा भयो अनि अरू किसिमको न्युमोनियाहरूमा चाहिँ भिटामिन डीको डेफिसियन्सी भएको मान्छेहरू, भिटामिन बी भएको डेफिसियन्सी भएको मान्छेहरू, यो कोल्ड भाइरसहरूलाई अब भनाइ नै छ भिटामिन सी कम भएको मान्छेहरूलाई अलिकति बढ्ता चाहिँ साह्रो पार्छ उनीहरूलाई। त्यसले गर्दाखेरि खानपानमा हाम्रो चाहिँ अब भेजिटेबल बढ्ता खान्छौँ हामी नेपालीहरू होइन, त्यसले फाइदा गर्छ होइन। त्यसमा भाइटामिन बी पनि हुन्छ, सी पनि हुन्छ। अब डीलाई चाहिँ अब ऊ चाहियो, यो ओइलहरू, अलिकति ओइली चिजहरू चाहियो, जस्तो फिस ओइलमा हुन्छ, त्यस्तै नै भाइटामिन डीको सोर्सहरू भएको खानेकुराहरू चाहिँ खायो भने चाहिँ भाइटामिन डीको अर्को मेन सोर्स हाम्रो नेपालीलाई त घाम नै हो, सूर्यबाट आउँछ भाइटामिन डी। त्यसले गर्दाखेरि त्यस्तो चिजहरूबाट चाहिँ फाइदा हुन्छ। अब हाम्रो भाइटामिन डीले गर्दाखेरि नै हाम्रो राम्रो भएको कि, किनभने अहिले रिसर्च गरिसकेका छैन, तर मैले देखेको चाहिँ यो अमेरिकातिर, युरोपतिर, जापानतिर चाहिँ हाम्रो जस्तो धेरै घाम लाग्दैन, किनभने ट्रपिकल कन्ट्री होइन। अनि त्यसले गर्दाखेरि धेरैजसो मान्छेहरू जो चाहिँ घरभित्रै बस्छन्, किनभने जाडो हुन्छ, घरभित्र बस्नु पऱ्यो, गर्मी भयो घरभित्र बस्नु पऱ्यो, एसी हुन्छ, हिटिङ हुन्छ, बाहिर जाने आवश्यकता हुँदैन उनीहरूलाई। अनि भाइटामिन डीको डेफिसियन्सी चाहिँ एकदमै बढ्ता छ त्यतातिर।
ओके, जस्तै अर्को यो कुकिङ र नन कुकिङ चाहिँ जुन डिसेसहरू हुन्छ नि, यसले पनि यो डिसेसहरूले पनि चाहिँ भाइरससँग लड्नलाई प्रतिरोधात्मक शक्ति बिल्डअप गर्नलाई चाहिँ रोल गर्दो रहेछ डाक्टर साहब?
डिसेस भनेको खानेकुराको टाइप।
जस्तै खानाहरू चाहिँ हामी बोइल गरेको खाना खान्छौँ कतिपय, हामी नेपालीहरू फेरि त एकदमै पकाएर खान्छौँ, अलिकति तेल पनि बढिहाल्छौँ, अलिकति नुन पनि बढिहाल्छौँ, अलिकति बेसार पनि बढिहाल्छौँ, अलिकति मसाला पनि बढिहाल्छौँ, तर बाहिरतिर हेर्दा त त्यस्तो किसिमको चाहिँ खाएको चाहिँ हेर्दैनौँ।
हजुर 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 हो हो हजुर।
त्यस्तो डिसेसहरूले पनि केही फरक पार्छ?
अब कुन चाहिँ टाइपको फुडमा राम्रोसँग यो भाइरस बाँच्छ, कुन चाहिँ टाइपको भाइरस के अरे फुडले मार्छ भन्ने चाहिँ थाहा छैन है। तर एउटा कुरा चाहिँ पक्का के हो भने खानेकुरा पकायो भने, हिट गर्यो भने भाइरस चाहिँ डिस्ट्रोय हुन्छ। किन भाइरस भनेको चाहिँ खालि प्रोटिन मात्रै हुन्छ, अरू जीवित जीवाणुहरू जस्तो अरू ऊहरू हुँदैन है। खालि के हुन्छ भन्दाखेरि एउटा प्रोटिनको चेन हुन्छ र एन्भलप हुन्छ, त्यसलाई डिस्ट्रोय गर्न चाहिँ हिट गर्यो भने पुग्छ। त्यसले गर्दाखेरि तातो तातो भर्खर पकाएको फ्रेस खानेकुरा खायो भने सर्ने चान्स एकदम कम हुन्छ।
ओके, भनेपछि तातो तातो खानु पर्यो। त्यही भएर जुन चाहिँ हट वाटर खानालाई जुन चाहिँ अहिले चाहिँ डाक्टरहरूले चाहिँ प्रिस्क्राइब गरेको छ नि, नियमित रूपमा चाहिँ अहिले चाहिँ यो हट वाटर चाहिँ खाइराख्नु पर्यो, हामी पिइराख्नु पर्यो त्यसमा।
तातो तातो खानु पर्यो, एकदम राम्रो। हजुर हजुर हजुर। अघि अघि बहिनीले यहाँ मलाई तातो के पानी ल्याइदिनु भयो, म खानेवाला थिइनँ, समातेँ है, तातो भेटेपछि अनि मैले खाएँ, किनभने यो चाहिँ बोइल्ड वाटर रहेछ भनेर त्यो चाहिँ सेफ हुने भयो।
ओके, ओके, भनेपछि बोइल वाटर पनि एउटा चाहिँ प्रिकसन हो चाहिँ इन्डिभिजुअलको लागि चाहिँ, छ भने पनि छैन भने पनि।
हजुर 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 हजुर।
जस्तै अब जब हाम्रो चाहिँ भित्र चाहिँ त्यो प्रवेश गर्छ नि भाइरस चाहिँ, प्रवेश गरेपछि डाइरेक्ट चाहिँ लङ्समै गएर बस्छ कि त्यति बेला यदि हामीले प्रवेश गरेको बेला यदि हामीले तुरुन्तै तातो पानी खायौँ वा कुनै चाहिँ हट चाहिँ खाने कुराहरू खायौँ भने त्यो चाहिँ सँगै मरेर जाने सम्भावना कतिको हुन्छ?
यो भाइरस चाहिँ नर्मली चाहिँ के गर्दो रहेछ भने इनहेल गरे पनि अथवा खायो भने पनि यो थ्रोट अथवा यो नोजको हामी म्युकोसा, रेस्पिरेटरी म्युकोसा एपिथेलियम भन्छौँ, त्यसमा गएर चाहिँ मल्टिप्लाई गर्दैछ। त्यसमा चाहिँ यो ACE2 भन्ने रिसेप्टरहरू हुँदो रहेछ, त्यो ACE2 receptor गएर टाँसिन्छ अनि त्यसैबाट बिस्तारै त्यो हाम्रो ह्युमनको सेलभित्र एन्टर गर्दो रहेछ। अनि त्यसले गर्दाखेरि अब तपाईँले भने जस्तै त्यो भाइरसमा एक्सपोज हुने बित्तिकै सर्टसुट नाक सफा गरेर घाँटी सफा गर्ने के हुन्छ भने कसैले रिसर्च गरेर हेरे त छैन, that's a good question होइन। तर के भने त्यहाँ गएको चाहिँ अब धेरै बेर लाग्दैन, त्यो भाइरसहरू भनेको एकदम फास्ट हुन्छन् है, त्यो अट्याच हुने बित्तिकै स्वाट्टभित्र पसिहाल्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ पसिसकेपछि चाहिँ हामीले के गर्न सक्दैनौँ, किनभने वास गर्ने त बाहिर हुँदाखेरि हो, सेलभित्र पसिसकेपछि त हामीले के पनि गर्न सक्दैनौँ कि।
ओके, भनेपछि
त्यसपछि चाहिँ हाम्रो बडीको इम्युनिटीले नै फाइट गर्नुपर्ने हुन्छ। हाम्रो बडीमा व्हाइट सेल हुन्छ, एन्टिबडिजहरू हुन्छ, त्यसले नै फाइट गर्नुपर्ने हुन्छ।
ओके, अहिले जुन चाहिँ विश्वभरि चाहिँ डाक्टर साहब, फेरि यो चाहिँ मेरो चाहिँ जिज्ञासा, मेरो व्यक्तिगत जिज्ञासा,
हजुर हजुर हजुर
विश्वभरि चाहिँ अहिले एक किसिमको चाहिँ यो सन्तास भइराख्या, कुनै किसिमको चाहिँ भ्याक्सिनहरू, कुनै किसिमको मेडिसिनहरू चाहिँ मेडिकेसनहरू यसको नभएको अवस्थामा यसलाई चाहिँ अब उपचार चाहिँ कसरी गर्दो रहेछ र उपचार चाहिँ हाम्रो नेपालमा पनि सम्भव छ, भोलि आइहाल्यो भने नेपालमा पनि सम्भव छ, हामी ट्रिटमेन्ट चाहिँ सक्सेसफुली गर्न सक्छौँ, हामीसँग त्यो लेभलको चाहिँ औषधिहरू चाहिँ हाम्रै मार्केटमा एभाइलेबल छ, त्यस्तै प्रकृतिको वा जुन चाहिँ अन्तर्राष्ट्रियले मापदण्ड छ जे चाहिँ प्रयोग गरेर चाहिँ विश्वमा थुप्रै लागेका मान्छेहरू, सङ्क्रमण भएका मान्छेहरूलाई जुन चाहिँ रिकभर गरिएको छ, त्यस्तो हामी गर्न सक्छौँ, हामीसँग त्यस्तो किसिमको चाहिँ मेडिकेसनहरू छ।
हजुर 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 छ र हाम्रो चाहिँ प्रिपरेसन पनि भइरहेछ। अब म अहिले पनि नेपाल मेडिकल काउन्सिलबाट भर्खरै आएको है, धेरै खुसीको कुरा हो कि हाम्रो प्रिपरेसन चाहिँ राम्रोसँग अगाडि बढिरहेछ। अब पहिलो कुरा चाहिँ के भने 98%, 2 to 3% मात्रै मोर्टालिटी छ, त्यो पनि वेस्टर्न कन्ट्रीमा कि हाम्रो कति हुन्छ मोर्टालिटी थाहा छैन। तर के भने मेजोरिटी 90%भन्दा बढीको मान्छेहरूलाई चाहिँ साधारण रुगाखोकी लाग्छ, ठिक हुन्छ। मैले भने जस्तै अघि धेरै बुढाबुढी छ, अब यो के अरे हार्टको रोग लागेको छ, दमको रोग छ, डायबिटिज छ भने बेग्लै कुरा हो, इम्युनिटी कम छ भने बेग्लै कुरा हो है। अनि माइल्ड केसेसहरूलाई केही गर्नु पर्दैन, रुगा खोकी लागे जस्तै यसो अब टाउको दुख्यो भने सिटामोल खाने अथवा ज्वरो आयो भने सिटामोल खाने, पानी सानी खाने, यसो घरमा आफै रेस्ट गर्ने, बस्ने, अरूलाई इन्फेक्ट हुन्छ भनेर बचाउने है। तर अलिकति सिरियस भयो भने दम नै बढ्न थाल्यो, धेरै ज्वरो आउन थाल्यो, छाती दुख्न थाल्यो होइन, श्वास हुन थाल्यो भने चाहिँ अस्पताल जानुपर्छ। त्यस्तोलाई चाहिँ के गर्छ भने उनीहरूले त्यो रोग अनुसारकै उनीहरूलाई चाहिँ ट्रिटमेन्ट गर्छ, कुन सिम्टोमेटिक ट्रिटमेन्ट भन्छ नि, खालि अब त्यो अनुसारको ज्वरो आउने औषधिहरू, दम बढ्यो भने अब सासमा त्यो अक्सिजन दिनेहरू गर्छ। तर एकदमै सानो प्रोपोर्सन पेसेन्ट, मैले भने 5% भन्दा कम चाहिँ, त्यो पनि बुढाबुढीहरू चाहिँ उहाँहरूलाई चाहिँ आइसियुमा पनि भर्ना गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ एआरडिएस भन्छ। उहाँहरूलाई चाहिँ न्युमोनिया एकदम बिग्रेर खराब भएर, हार्ट फेल भएर, किडनी फेल भएर भने चाहिँ त्यो चाहिँ एकदम सिरियस केस भयो। त्यसलाई चाहिँ आइसियुमा राखेर मुख्य गर्नुपर्ने चाहिँ के भन्दाखेरि मान्छेलाई चाहिँ त्यो भाइरससँग इम्युनिटीले चाहिँ भाइरसलाई खतम नगरुन्जेलसम्म उहाँलाई चाहिँ सपोर्टिभ केयर गरेर राख्ने मात्रै हो। अहिले औषधिहरू टेस्ट गरेको छन्। एउटा औषधि चाहिँ अमेरिकाबाटै गिलियडले निकालेको औषधि हो, त्यो चाहिँ एक्सपेरिमेन्टल ड्रगको रूपमा मानिन्छ। हाम्रो पेसेन्टहरूलाई चाहियो भने पनि हामीले चाहिँ रिक्वेस्ट गर्न सक्छौँ। कोभिड भनेर प्रुभ गरेपछि उनीहरूलाई चाहिँ हामीले रिक्वेस्ट गर्नुपर्छ। अब अहिलेसम्म गर्नु परे नहुनाले अब कति चाँडो आइपुग्छ के पर्छ त्यो चाहिँ थाहा छैन, तर सम्भाव्यता छ। अर्को मेडिसिन चाहिँ यिनै लोकली पनि पाउने मेडिसिनहरू चाहिँ चाइनाको एक्सपिरियन्स अनुसार चाहिँ 50% अफ the पेसेन्टलाई काम गर्छ भनेर भनेको छ है। अनि अरू चाहिँ भ्याक्सिनको कुरा गर्नु हो, भ्याक्सिन चाहिँ अहिले एक्सपेरिमेन्टल भ्याक्सिन चाहिँ 45 जनालाई चाहिँ ट्राई गर्न लागेको छ। अब तर त्यसको रिजल्ट आउनलाई चाहिँ 3 महिना जति लाग्छ, त्यो त यो सिजनलाई काम लागेन, फेरि फ्युचरमा भयो भने चाहिँ काम लाग्न सक्छ।
ओके, जस्तै ट्रेडिसनल मेडिसिन र खास गरिकन चाहिँ आयुर्वेदिकको प्रयोगबाट पनि अहिले कुरा भइराखेको छ डाक्टर साहब। अब तपाईँहरूलाई चाहिँ यो चाहिँ बढी थाहा हुन्छ होला। हामी चाहिँ हाम्रै नेपालमा भएको जडीबुटीको प्रयोग गरेर पनि हाम्रो इम्युन सिस्टमलाई चाहिँ अलिकति स्ट्रङ बनाउन सक्ने त्यस्तो चाहिँ साइन्टिफिकली चाहिँ त्यो प्रुफ भएको चाहिँ त्यसलाई चाहिँ विश्वास गर्ने आधारहरू छ?
होइन, त्यो एकदम राम्रो क्वेसन हो। अब के छ भने अब आयुर्वेदिकहरू अरू टाइपको यो नेचुरल थेरापीहरूमा चाहिँ थुप्रै चिजहरू क्लेम गरिएको छ। तर अब भनौँ न, हामीले पहिलादेखि नै विश्वास गरेको लसुन खायो भने चाहिँ हाम्रो इम्युन बन्छ भनेर भनेको छ। अब त्यसमा केही केही रूपमा चाहिँ आयुर्वेदिक यो इन्डियामा र अरू इन्डियामै होला धेरै जसो रिसर्चहरू गरेर अलिकति निकालेको पनि छ। अब इन जेनरल अब that is true होइन, तर अब हाम्रो कोभिड यो कोरोना भाइरसलाई नै पर्टिकुलरली कतिको इफेक्टिभ छ भन्ने कुरा चाहिँ अहिले भन्न सकिएन। तर कुनै किसिमको इम्युनोथेरापी अथवा आयुर्वेदिक औषधिहरूले चाहिँ फाइदा गर्छ जबसम्म चाहिँ हार्म गर्दैन भने चाहिँ डक्टरसँग सल्लाह गरेर खान ठिकै हुन्छ। कहिलेकाहीँ के हुन्छ भने आफूले यतातिर होमियोप्याथी अथवा यो आयुर्वेदको औषधि खायो, उतापट्टि डक्टरको औषधि खायो भने कहिलेकाहीँ जुत्छ कि, अनि फाइदा गर्नुको सट्टा खराब गर्न सक्छ, त्यो डक्टरको औषधिले इन्फेक्टिभ बनाउन सक्छ। त्यसले गर्दा डक्टरसँग सल्लाह गरेर खायो भने चाहिँ ठिकै हुन्छ होला।
ओके, जस्तै अहिले चाहिँ एकदमै बढी चाहिँ चर्चामा रहेको शब्दतिर चाहिँ मैले चाहिँ डाक्टर साहबलाई सोध्न मन लागेको, अहिले चाहिँ क्वारेन्टाइनको कुरा गर्दैछौँ हामी, सेल्फ क्वारेन्टाइनको कुरा गर्दैछौँ। हस्पिटलमा चाहिँ क्वारेन्टाइन त पहिलेदेखि चाहिँ हुने गरेको चाहिँ सुनेकै थियौँ, तर यो सेल्फ क्वारेन्टाइन भन्ने रहेछ, एउटा इन्डिभिजुअलले चाहिँ आफूलाई सेल्फ क्वारेन्टाइन चाहिँ कसरी गर्ने, त्यसको विधिहरू चाहिँ के रहेछ, प्रक्रिया कसरी रहेछ र त्यो चाहिँ साइन्टिफिकल्ली चाहिँ होइन पिरियोडिकल्ली चाहिँ कसरी चाहिँ हुन्छ?
हजुर, सो हामीले अब मेडिसिन यो हाम्रो हस्पिटलहरू मेडिकल वर्ल्डमा चाहिँ के गर्छौँ भने छुट्याउँछौँ कि क्वारेन्टिन र आइसोलेसन भन्छौँ। बिरामी भइसक्यो, रुगाखोकी लागिसक्यो, सिम्टम भइसक्यो भने चाहिँ त्यसलाई चाहिँ आइसोलेसन गर्छौँ। उसलाई लगेर अरू बिरामीहरू रोग नलागेको मान्छेहरूबाट छुट्टै राखेर थोरै मात्रै मान्छेहरू फ्यामिलीहरू भिजिट गर्न दिने, त्यसलाई चाहिँ आइसोलेसन भन्छौँ। तर बिरामी भएको छैन, एक्सपोजर भएको छ, जस्तो विदेशबाट फर्केर आयो अथवा भनौँ अब एकजना कोभिडको पेसेन्ट छ, उसको फ्यामिली मेम्बर भयो, उनीहरूलाई के छ भने एक्सपोजर भइसकेको छ तर 14 दिनसम्म चाहिँ बिरामी हुनसक्छ। बिरामी नहुन्जेलसम्मलाई आफूलाई चाहिँ अरूबाट आइसोलेसन गर्नलाई चाहिँ क्वारेन्टिन भन्छ त्यसलाई चाहिँ। अनि त्यो क्वारेन्टिन चाहिँ घरमा कसरी गर्ने भन्दाखेरि एउटा छुट्टै रुममा बस्ने, अनि घरको खानासानाहरू त खानु पऱ्यो होइन, अब बाथरुम पनि सेयर गर्नु पर्ला। त्यसको लागि सबभन्दा ठुलो गर्नुपर्छ के भन्दा परिवारमा बस्नु पऱ्यो भने अलिकति 3 फिटभन्दा बढी 6 फिट होइन, आइडियली 6 फिटको डिस्टेन्समा राख्ने होइन, खानासाना अलग्गै खाने, अरूसँग कुरा गर्दाखेरि मास्क लाउने, दूरी राखिराख्ने। अनि अघि हामीले कुरा गरे जस्तै सबभन्दा बढ्ता कहाँबाट हुन्छ भन्दा हातबाट हुन्छ, सर्फेसबाट हुन्छ। त्यसले गर्दाखेरि हाच्छिउँ खोकी गरेर गऱ्यो भने अथवा गऱ्यो भने चाहिँ हात धुने साबुन पानीले अथवा अल्कोहल सेनिटाइजर लाउने, अनि त्यो बसेको मान्छेको टेबलहरू कुर्सीहरूलाई चाहिँ सफा गरिदिने बसेर गइसकेपछि। त्यसो गरेर 14 दिनसम्म चाहिँ त्यो गर्न सक्यो भने आफ्नो परिवार, अरूलाई भन्दा पनि आफ्नो परिवारलाई बचाइयो, आफ्नो परिवारलाई बचायो भने समाज पनि बच्यो, होइन?
ओके, जस्तै अब यसले चाहिँ अब अघि पनि अलिकति कुरा आएन जस्तो लाग्यो मलाई। अहिले चाहिँ के पनि भन्दा रहेछन् मान्छेहरू, गर्मी भएको ठाउँमा, टेम्परेचर अलिक बढी भएको ठाउँमा चाहिँ त्यसले चाहिँ अलिकति कम चाहिँ प्रभाव पार्छ कि भन्ने चाहिँ एक किसिमको चाहिँ साइन्टिफिकल्ली यसलाई चाहिँ प्रुभ नगरिएको तर चाहिँ अनुमान गरिएको जस्तो देखिया छन्।
हजुर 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 हजुर
अब भोलिका दिनमा त्यस्तो हो भने चाहिँ बाई वेदर चाहिँ हामी चाहिँ त्यस्तो फेभरेबल हाम्रो चाहिँ हुन सक्ला, होइन?
हजुर
त्यस्तो चाहिँ हुँदो रहेछ। जस्तै घाममा चाहिँ अघि तपाईँले कुरा जस्तै लुगा लगायो, लुगामा यदि चाहिँ खोकेको छ भने यो लुगालाई चाहिँ मैले चाहिँ घाममा राख्यो भने कति समयपछि त्यो भाइरस चाहिँ मरेर जान्छ।
हजुर हजुर। अब यो घाममा चाहिँ युभी हुन्छ होइन, अल्ट्राभायोलेट रे हुन्छ। अल्ट्राभायोलेट रेले चाहिँ कीटाणुहरूलाई मार्छ। अब यसमा चाहिँ कस्तो भने कपडामा चाहिँ अब कतिसम्म भित्र पस्या छ होइन, बाहिर छ भने त सर्फेसमा त गयो, तर तपाईँले भन्नुभयो जस्तै घाम नभए ठाउँ अँध्यारो ठाउँभन्दा घाममा चाहिँ डेफिनेटली बेटर हुन्छ। अब टेम्परेचर चाहिँ अहिले डेफिनेटली भन्न सकिँदैन, अब जति बढ्ता तातो भयो त्यतिमा कम भएको छ। तर एउटा कुरा के उनीहरूले देखायो भने यो साइन्टिस्टहरूले हेर्दाखेरि ब्याटको टेम्परेचर फ्लाइ गर्दाखेरि चाहिँ एकदमै तातो हुन्छ अरे, एकदमै फ्लाइ गर्दाखेरि चाहिँ बडीको टेम्परेचर बढ्दै जान्छ अरे। अनि त्यसले गर्दाखेरि अब नर्मली हाम्रो के हुन्छ नि भाइरसहरूले इन्फेक्सन गर्दाखेरि ज्वरो आउँछ, अनि ज्वरो आएपछि त्यो ज्वरोको हिटले गर्दाखेरि भाइरस कन्ट्रोल भएर जान्छ कि, त्यो ज्वरो हाम्रो चाहिँ डिफेन्स मेकानिजम हो। तर त्यो ब्याट उड्दाखेरि पनि त्यो बाँचिसकेको भाइरस हुनाले यो चाहिँ हिटमा एड्याप्टेड भाइरस भनेर भन्छ, त्यसले गर्दा ज्वरोले मात्रै चाहिँ मार्न सकेन, तर बाहिरको सनको हिट त र युभी रेडिएसनले चाहिँ मार्ने बढ्ता चान्स हुन्छ। त्यसले गर्दा आशा चाहिँ छ, म पनि त्यही आशा गर्छु, अब गर्मी हुँदै जान्छ, दिन लामो हुँदै जान्छ, भाइरस हराउँदै जाला भन्ने आशा छ। तर अब सिजन चेन्ज भएर यो नहेरुन्जेलसम्म हामीलाई चाहिँ थाहा हुन सक्दैन।
ओके, अब यसलाई चाहिँ अलिकति फरक तरिकाले फेरि कुरा गरौँ डाक्टर साहब।
हजुर
अहिलेसम्म देखिएको छैन, खुसी मनाऊ, नदेखियोस् भन्ने चाहिँ कामना गरौँ। जति चाहिँ प्रिकसनहरू चाहिँ अप्नाउनु पर्छ त्यसमा चाहिँ राज्य र आम नागरिकको चाहिँ अहिले चाहिँ दायित्व के हो भने सरकारले डाइरेक्टिभ्सहरू जे निकालेका छन् त्यसलाई चाहिँ हुबहु लागू गर्ने, सकेसम्म चाहिँ काम छैन भने घरबाट बाहिर ननिस्किदिने, घरमै बसिदिने, आफू सेफ भएर चाहिँ अरूलाई पनि सेफ गर्नका लागि चाहिँ प्रेरित गर्ने, एकले अर्कालाई सहयोग गर्ने।
हजुर हजुर
तर फेरि पनि हामी त ह्युमन बिङ्स हो, हामी त हाम्रा केही आवश्यकताहरू पनि हुँदो रहेछ।
हजुर
त्यो आवश्यकता पुरा गर्नको लागि त हामी निस्किनुपर्ने बाध्यता हुन्छ।
हजुर
बाध्यताका बिच त्यही एकदमै लिमिट नम्बरमा पनि त त्यो ट्रान्समिट हुने सम्भावना त जीवित रहन्छ फेरि।
हजुर। त्यही भएर म कुरा गर्दै थिएँ घरमा, के भन्दाखेरि अस्ति नै सुरु सुरु एक हप्ता अगाडि जतिसम्म म चाहिँ बजारमा गएँ, भाटभटेनीमा गएँ होइन, त्यो लाइन लाग्दाखेरि ह्वास्ससँग तातो बाफ एक्सचेन्ज भइरहेको थियो कि मान्छेहरूमा, त्यस्तो बाटोमा एकदमै सर्ने चान्स हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ के भने सोसियल्ली आइसोलेसन गरेर आफू आफ्नो घरमा बस्ने के भन्छ हुलभिड नगर्नु मात्रै भने हो। बजार गएर सामान किनेर आउनुहुन्छ, तर 50-60 जना हुनुभन्दा होइन एक एकजना दुई चारजना भयो भने त अलिकति सोसल डिस्टेन्स, फिजिकल डिस्टेन्स कायम गर्न सक्ने भयो नि। त्यो फिजिकल डिस्टेन्स कायम गऱ्यो भने त्यो क्लर्कहरूले पनि बिच पेसेन्ट यो के भन्छ कस्टमरहरूको बिचमा हात सात सफा गर्न भ्यायो भने चाहिँ चान्स कम हुन्छ। अब त्यो कस्टमरले एकजनासँग बिल लिन्छ, के अरे पैसा लिन्छ, अर्कोलाई दिन्छ, अर्कोलाई गर्छ, गर्दाखेरि त्यहाँ त भाइरस एक्सचेन्ज भइरहेको हुनसक्छ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ हातमा लाउने, त्यो बिचमा मौका पायो भिडभाड हुलभिड गरेन भने चाहिँ त्यो ट्रान्समिसन हुने चान्स।
अब तपाईँ जस्तो एक्सपर्टहरूले चाहिँ जस्तै चिनले त एक किसिमको चाहिँ एक्सपिरियन्स र एक किसिमको चाहिँ उहाँहरूले चाहिँ के भन्ने त्यसलाई एक्सपेरिमेन्ट पनि दुइटै गरे, एक्सपिरियन्स पनि गरे, एक्सपेरिमेन्ट पनि गरे र फर्चुनेटली चाहिँ के भयो भने उहाँहरू चाहिँ उनीहरू चाहिँ सफल पनि भए।
हजुर हजुर सफल पनि भयो।
अब नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नआइकन नै अहिले नै हामीले सहयोग लिएर त्यस्ता चाहिँ त्यसका रोकथामका विधिहरू, त्यसकालाई चाहिँ जुध्न सक्ने त्यो किसिमको चाहिँ मेकानिजमहरू र सोही किसिमको चाहिँ अहिलेको चाहिँ म्यानेजमेन्ट गर्नका लागि चाहिँ लिइहाल्दा चाहिँ ठिक होला कि वेट एन्ड सी आएपछि चाहिँ गरौँला, आइसकेपछि ट्रिटमेन्टको लागि चाहिँ सहयोग मागौँला भन्ने विषयको लागि चाहिँ पर्खेर बस्ने।
हजुर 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 हजुर। अनि जुन किसिमले हामीले अरूतिर देख्यौँ नि, के हुन्छ भने अब जस्तो अमेरिकामा एउटा सहरमा एकजना देखियो आज, 4-5 दिनपछि दुईजना देखियो, अनि त्यसपछि एकैचोटि हरेक दिन एक एकजना देख्न थाल्यो नि, एकैचोटि 100 पुग्यो अनि 500 पुग्यो, 2000 पुग्यो, त्यस्तो हुँदै जान्छ कि।
डबल डबल हुँदै गयो त्यो।
त्यसले गर्दाखेरि डबल हुँदै जान्छ। त्यसले गर्दाखेरि पर्खिने केही यो चाहिँ ठिक हुँदैन, पर्खिने ठिक हुँदैन। पहिला नै हामीले चाहिँ प्रिकसन लिएर पस्नुभन्दा अगाडिदेखि नै प्रिपेरेसन गरिराख्यो भने पस्यो भने पनि त्यस्तैसँग फैलिन पाउँदैन नि। त्यसले गर्दाखेरि अहिले जुन स्कुलहरू छुट्टी दियो, एक्जामहरू क्यान्सल गर्यो, भिडभाड नगर्ने भन्यो, अब प्लेनहरूलाई घटायो, अब बसहरूलाई पनि घटाउन यो सहरहरूको बिचमा रोक्दै गएको छ। यसले चाहिँ हाम्रो लागि चाहिँ स्लो डाउन गर्न धेरै धेरै नै मद्दत गर्छ। अहिले चाहिँ संसारभरि भइरहेको बेलामा हामीले त्यो प्रिकसन लियो भने हाम्रोमा पसे पनि अचानक एक्सप्लोजन हुँदैन कि, भए पनि सर्न चाहिँ सर्छ तर बिस्तारै सर्छ। अनि त्यसले गर्दाखेरि सिस्टमलाई ओभरवेल्म गर्दैन, मान्छेहरू धमाधम मर्न थाल्दैनन्। त्यसले गर्दाखेरि it's very important.
अब अलिकति चाहिँ घरेलु घरमा होइन, तर बस्नुपर्छ।
मैले प्यानिक सिचुएसन गर्न खोजेँ होइन, तर हामी चाहिँ तयार भएर प्रिकसन लिउँ भन्न खोजेको।
जस्तै डाक्टर साहब, आम रूपमा चाहिँ के हुन्छ भने हामी नेपालीहरू फेरि एकदमै टाठो र एकदमै चाहिँ एक किसिमको चाहिँ के भने रोगलाई चाहिँ इग्नोर गर्ने र हेलचेक्राइ गर्ने मान्छे छ।
हजुर हजुर
रोगलाई नै हेप्न खोज्छौँ र त्यसलाई चाहिँ पेलेर जान खोज्छौँ।
हजुर हजुर
नर्मली चाहिँ एउटा घरमा बसेको मान्छेले सेल्फ क्वारेन्टाइनकै कुरा गर्ने भने आफ्नो चाहिँ शरीरको मेजरमेन्ट, आफ्नो हेल्थको मेजरमेन्ट चाहिँ कसरी राख्ने?
हजुर हजुर। अब त्यही हो, यसमा चाहिँ मुख्य लक्षणहरू चाहिँ पहिला चाहिँ रुगाखोकी जस्तो हुन्छ, तर रुगा भन्नाले नाकतिर र यो भन्दाखेरि पनि घाँटी खोकी आउने, ड्राई कफ भन्छ नि, खोक्ने तर केही पनि थुकसुकहरू उहरू आउँदैन, यो के भन्छ खकार आउँदैन, त्यस्तो किसिमको भयो, दम भयो र अनि फिभर पनि आउन थाल्यो भने चाहिँ अब सुरुमा चाहिँ अब त्यसको पनि खासमा अस्पताल गएर केही पनि हुँदैन, गर्न सक्दैन डक्टरहरूले, आफूले चाहिँ अरूलाई बचाएर बस्ने त्यो अवस्थामा चाहिँ
जस्तै हट वाटरको चाहिँ वाफ लिने चाहिँ सिस्टमले चाहिँ कतिको यसलाई चाहिँ रोकथाम गर्न?
ठिक छ। हजुर, हट वाटरको बाफ लियो भने अथवा तातो पानी खायो, नुन पानीले गार्गल गर्यो भने घाँटीलाई ठिक गर्छ होइन। त्यस्तै अब हट वाटरले लियो भने त्यो सास प्रश्वासलाई खोल्छ, त्यसले गर्दाखेरि फाइदा गर्छ। अब ज्वरो आयो भने अब खाने सिटामोल खाने त्यस्तो चिजहरूले चाहिँ फाइदा गर्छ। तर मुख्य चाहिँ के भने रेस्ट गर्ने, आफ्नो गर्ने होइन, आफूलाई एक्जस्ट नगर्ने, त्यो गरेर चाहिँ आफ्नो इम्युन सिस्टमलाई चाहिँ फाइट गर्न दिनु पर्यो। तर त्यति गरेर पनि अझ ज्वरो बढ्दै गयो, एकदमै धेरै ज्वरो आउन थाल्यो र श्वास प्रश्वास त्यो चाहिँ सास फेर्नै गाह्रो भयो भने
मेन चाहिँ मान्छेले केयर गर्नु पऱ्यो भने दुईवटा कुरालाई चाहिँ अलिकति डिफ्रेन्सिएट
हजुर
गरौँ। कसरी गरौँ? एउटा नर्मल चाहिँ फ्लूको कुरा गरौँ। नर्मल चाहिँ कसैलाई खोकी लागेको छ, नाकबाट पानी बगिराखेको छ, घाँटी चाहिँ खसखस गरिराखेको छ भने तुरुन्तै प्यानिक भएर चाहिँ मलाई चाहिँ कोभिड नै लाग्यो भनेर चाहिँ दौड्ने काम चाहिँ नगरौँ।
हजुर या भनेर दौड्ने काम छैन छैन।
तपाईँ चाहिँ घरमै भएको चाहिँ आफ्नो सेल्फ मेडिकेसन पनि गर्न सक्छौँ। तपाईँ तातो पानीको वाफ लिनुहोस्, तातो पानी खानुहोस् वा अन्य जुन मार्केटमा नर्मली जुन चाहिँ मेडिकेसनहरू छ त्यो चाहिँ प्रयोग गर्नुहोस्।
हजुर हजुर हो
र तपाईँलाई चाहिँ गाह्रो भयो भने अथवा तपाईँलाई चाहिँ ज्वरो कम नै भएन भने 104 डिग्रीभन्दा माथि चाहिँ ज्वरो चाहिँ निरन्तर रहिरह्यो, नाप्दा दिनमा 3-4 पटक नाप्दा पनि त्यो देखिरह्यो र तपाईँलाई चाहिँ श्वास फेर्न गाह्रो भयो भने मेनली चाहिँ ज्वरो चाहिँ हाई हुने, श्वास फेर्न गाह्रो भयो र भनौँ एक किसिमको अब शरीरले चाहिँ थाम्न नसक्ने स्थिति बन्यो भने त्यसपछि चाहिँ हामी चाहिँ अस्पतालतिर जानुपर्ने हुन्छ।
गएर भने गाह्रो भएपछि अस्पताल जानु पर्यो। हजुर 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 जानुपर्ने
त्यसपछि चाहिँ जानुपर्ने। नर्मली चाहिँ अब डायग्नोस गर्नलाई फेरि टाइम लाग्दो रहेछ 48 घन्टादेखि 72 घन्टासम्म।
हजुर हो। त्यसले गर्दाखेरि अस्पताल गएर अब डाक्टर साहबहरूले भर्ना, उहाँहरूले चाहिँ एक्सरे गर्नु होला, अरू किसिमको जाँच गर्नु होला र उहाँहरूले चाहिँ अब यो मान्छेलाई चाहिँ अस्पताल बस्नुपर्छ कि यो बिरामीलाई घरमै बस्दा राम्रो हुन्छ भनेर उहाँहरूले डिसिजन गर्नुहुन्छ होइन। अनि त्यसपछिमा चाहिँ जाँच पठाउनुहुन्छ। अब जाँच पठाए पनि कन्फर्म भयो भने खासमा चाहिँ ट्रिटमेन्ट चाहिँ चेन्ज हुँदैन कि, अब जे किसिमको सिम्टम छ त्यो किसिमकै ट्रिटमेन्ट गर्ने हो उहाँहरूले, त्यही गर्ने हो।
नर्मल जे छ त्यही गर्ने।
अब औषधिहरू चलाउनु होला, अब औषधिहरू मैले भने 50% त्यस्तो चाहिँ मात्रै इफेक्टिभ छ त्यसलाई निको गर्नलाई। त्यो कोभिडको चाहिँ कन्फर्म भयो भने उहाँले सेपरेट राख्नुहुन्छ होइन, अनि त्यो अब्जर्भ गर्नुहुन्छ, अनि जति साह्रो भयो भने अब के गर्ने औषधिहरू त्यो गर्नुहुन्छ। तर सबभन्दा चाहिँ के भने धेरैजसो मान्छेहरू चाहिँ आफै नै निको हुने हुनाले अस्पताल जानुपर्ने जरुरी हुँदैन।
अघि महत्त्वपूर्ण कुरा गर्नुभएको थियो, म छुटाएँ जस्तो लाग्यो। नेपालमा नदेखिनुको एउटा चाहिँ इस्यु यो हुनसक्छ डाक्टर साहब, पपुलेसनकै आधारमा हेर्ने हो भने नेपालमा यङ पपुलेसनको चाहिँ बढी चाहिँ भएको हुनाले त्यसले गर्दा चाहिँ हामी चाहिँ धेरै प्यानिक नहुनुपर्ने अवस्था छैन।
प्रोपोर्सन हजुर हजुर
यो चाहिँ हाम्रो लागि सुखद पक्ष हो भने चाहिँ हामीले बुझ्नुपर्दछ।
हजुर
र जुन प्रकारले अहिलेसम्मका डेटाहरू चाहिँ बाहिर आएका छन्, अलि वर्ल्ड एजहरूको चाहिँ फ्याटर्निटी चाहिँ रेट बढी भएको हुनाले नेपालको सन्दर्भमा त्यो त एकदमै कम छ, धेरै न्यून छ।
हजुर हजुर हजुर
तर हामीले चाहिँ ती बुढापाका ओल्ड एजकाहरूलाई चाहिँ अलिकति घरभित्रै चाहिँ अलिकति सेल्फ क्वारेन्टाइन र आइसोलेसनमा राख्यो भने चाहिँ सायद यो पनि कम हुनसक्छ, किनभने अरूको अनुभव त त्यही देखिया छन्।
हजुर हजुर
भनेपछि यो यङ पपुलेसनको कारणले गर्दा पनि हामी अहिलेसम्म जोगिएको एउटा चाहिँ अहिलेको चाहिँ प्री अनुमान चाहिँ गर्न सक्छौँ हामी।
हजुर हजुर, एकदमै त्यो ठिक कुरा हो। किनभने अब इटलीको एक्सपिरियन्सले देख्यो, इटलीमा चाहिँ वृद्धहरूको बढ्ता प्रोपोर्सन छ अनि धेरै वृद्धहरू हुनाले त्यहाँ चाहिँ धेरै मान्छेहरू मरे पनि उहाँहरू अब धेरै नै त्यो फाइट गर्ने क्यापासिटी भएन। तर नेपालको पपुलेसनलाई चाहिँ यङ पपुलेसन मानिन्छ, किनभने हाम्रो मेजोरिटी अफ the population चाहिँ हाम्रो यङ्गर अन्डर 50 हुनुहुन्छ होइन। अन्डर 50 हुनाले माइल्ड सिम्टमहरू होला होइन, त्यसले गर्दाखेरि कति मान्छेहरू अस्पताल पनि नजालान् होइन जचाउनलाई पनि। तर अर्को चाहिँ कुरा के पनि देखिन्छ भने सोसल्ली हाम्रो, मैले देखेको चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ हाम्रो बुढापाकाहरू 70 वर्ष नआइसकेका मान्छेहरू बाहिर जाँदैनन्, छोराछोरी हुन्छन् घरमा होइन, अरू अरू हुन्छन्, उनीहरूले चाहिँ हेल्प गरेर उहाँहरू चाहिँ घरमै बस्नुहुन्छ, बाहिर निस्किनु जरुरी हुँदैन। यो वेस्टर्न कन्ट्रीहरू चाहिँ के हुन्छ भने उनीहरूको लाइफ एक्लो हुन्छ, बुढाबुढी भए पनि आफै ड्राइभ गरेर पसलमा गएर सामान किनेर ल्याउँछन्, त्यसो गर्छन्। त्यसले गर्दा उनीहरूको एक्सपोजर चाहिँ बढ्ता हुन्छ, त्यसले गर्दाखेरि पनि उतातिर अलिकति बढ्ता गाह्रो र हाम्रोतिर अलिकति मोबिलिटी बढी हुन्छ।
मोबिलिटी बढी भएको हुनाले, ओल्ड एजको मोबिलिटी बढी भएको हुनाले त्यस कारणले पनि चाहिँ एक त इम्युनिटी कमजोर हुँदो रहेछ र मोबिलिटी बढी हुँदो रहेछ।
हजुर हजुर, बढी हुन्छ,
एकजना भाइरसबाट इन्फेक्टियस भयो भने चाहिँ त्यसले सार्ने सम्भावना पनि बढी हुँदो रहेछ।
अरूलाई सार्ने भयो, बढी भयो। अनि हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो यो
फेरि लाइफस्टाइल के छ भने होटल रेस्टुरेन्टमा खान जानुपर्ने, अलिकति चाहिँ घुम्न जानुपर्ने, अलिकति चाहिँ के अरे सपिङ गर्न जानुपर्ने, अलिकति डिपार्टमेन्टल स्टोरतिर जानुपर्ने, खुला ठाउँमा जानुपर्ने, त्यो त फेरि मोबिलिटी बढी हुँदो रहेछ।
एकदमै हजुर हो हो, त्यसले गर्दाखेरि उतातिर चाहिँ बढ्ता भयो जस्तो लाग्छ। अर्को चाहिँ हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि हाम्रो वृद्धहरूलाई बचाउने, हामीलाई चाहिँ कसैलाई पनि भयो भने वृद्धहरूबाट टाढा बस्नु पऱ्यो। अब हाम्रो त बुढाबुढी बाबुआमाहरू घरमा हुन्छन् होइन, अब काका काकी बाबुआमा हजुरबा हजुरआमाहरू, उहाँहरूलाई बचाउनलाई चाहिँ हामीले चाहिँ अघि भन्नुभएको जस्तै होम क्वारेन्टाइनमा बसेर आफूले चाहिँ वृद्धहरूलाई बचाउनु पर्ने हुन्छ।
अब एकजना घरमा छ भने त्यो मान्छेबाट चाहिँ अब सबै अरूजना पनि जोगिनु पऱ्यो। फेरि यहाँ त फेरि अर्को तनाव के छ भने एकजना घरमा भयो भने सबै घरै छोडेर भाग्ला भन्ने पिर होला भन्ने चाहिँ चिन्ता छ।
हजुर, त्यसले गर्दाखेरि अब घरमा चाहिँ त्यो चाहिँ ऊ हुनु पऱ्यो, एकअर्कामा चाहिँ समझदारी कि यो मान्छेलाई भयो भने चाहिँ के के गर्ने के के नगर्ने भनेर समझदारी हुनु पऱ्यो, अरूलाई बचाउनु पऱ्यो।
एज अ मेडिकल पर्सन मैले फेरि पनि सोधेँ डाक्टर साहब, तपाईँ बाहिर बसेर आउनु भएको छ र विश्वको सबैभन्दा सुविधा सम्पन्न ठाउँबाट चाहिँ आउनुभएको छ।
हजुर
नेपालको सन्दर्भमा मेडिकल पर्सनहरू, मेडिकल सेक्टरसँग आबद्ध सबै मेन पावरको कुरा गरेँ मैले, जुनियर टु सिनियरको कुरा गरेँ।
हजुर,
हामी वस्तुस्थितिलाई चाहिँ ह्यान्डल गर्न सक्ने मेन पावर हामीसँग छ। हामी त्यो लेभलको चाहिँ वेल ट्रेन्ड छौँ, वेल चाहिँ नलेज राख्छौँ।
हाम्रो नेपाली डाक्टरहरूले चाहिँ सधैँभरि नै यो हाम्रो मेन हाम्रो नेपालको चाहिँ रोगहरू भनेको इन्फेक्सियस डिजिजै हो। त्यसले गर्दा हाम्रो नेपाली डाक्टरहरूको यो हाम्रो के भन्छ क्यापासिटी चाहिँ, सामर्थ्य चाहिँ पश्चिमी डाक्टरभन्दा बढी छ। उतातिर चाहिँ हार्ट डिजिज, लङ डिजिज होइन, डायबिटिजहरू बढी हुन्छ। हाम्रोमा चाहिँ यो सङ्क्रामक रोगहरू नै बढी छ, सरुवा रोगहरू नै बढी छ। हाम्रोमा के आएन होइन, इन्फ्लुएन्जा आएको हुन्छ हाम्रोमा, अस्ति लास्ट इयरै अब डेङ्गी आयो, टाइफोइड छ। त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ अलिकति बढी क्यापासिटी छ। मलाई चाहिँ पुरा विश्वास छ कि हाम्रो डाक्टर साहबहरूले, नर्सहरूले चाहिँ कसरी गर्ने, कसरी यो उपचार गर्नेहरू तिनीहरूलाई चाहिँ उहाँहरूले सक्नुहुन्छ। तर के भने हाम्रो गभर्मेन्टको चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ उहाँहरूलाई सामर्थ्य बनाउने भन्दाखेरि उहाँहरूलाई ट्रेनिङ दिनु पऱ्यो कोभिड भाइरस स्पेसिफिक, उहाँहरूलाई चाहिँ यो पिपिई, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, गाउन, ग्लोभ्स होइन, मास्क, अब ऊ पनि चाहिन्छ, चस्मा पनि चाहिन्छ, किन पेसेन्टले खोक्यो भने त आँखामा पनि पर्न सक्छ। त्यो किसिमको साधनहरू उपलब्ध गराइदिनु पऱ्यो। हस्पिटलहरूलाई चाहिँ सेपरेट बेडहरू बनाइदिनु पऱ्यो। त्यो सबै गऱ्यो भने हाम्रो डक्टर नर्सहरूले ह्यान्डल गर्न सक्छन्।
अब सबैभन्दा अघिदेखि हामी अघि चाहिँ कुरा गऱ्यौँ भने आम पब्लिकको कुरा गऱ्यौँ।
भनेको मतलब म्यान पावर छ, क्यापासिटी चाहियो। हजुर
आम पब्लिकको कुरा गरिसकेपछि अब नसरोस् भन्ने चाहिँ एउटा सामान्य स्वेच्छा र शुभेच्छा चाहिँ हाम्रो हो, चाहना हो।
हजुर हजुर
आइहाल्यो भने चाहिँ फेरि मेडिकल डक्टरहरू त एनी how खट्नै पर्छ, सेवा दिन्न भनेर हुँदैन।
हजुर,
राज्यले चाहिँ कडा रूपमा चाहिँ डक्टरहरूले चाहिँ सेवा दिनुपर्छ भनेर चाहिँ निर्देश जारी गरेको छ।
हो,
डक्टरहरू पनि चाहिँ यो कार्यक्षेत्रमा रहँदा वा सर्भिस प्रोभाइड गरिरहँदा सबैभन्दा बढी फेरि रिस्की चाहिँ जबमा रहेको देखिन्छ।
एकदमै
कतिपय देशहरूको एक्सपिरियन्स हेर्दा त उपचार गर्दा गर्दै पनि ट्रान्समिट भएको छ, डक्टरहरू नै चाहिँ खतरामा चाहिँ परेको देखिएको छ।
हजुर हजुर
हाम्रो डक्टरहरूको चाहिँ मनोबललाई कसरी उच्च बनाउने र पहिला आफू प्रोटेक्ट नभइकन फेरि उपचार पनि कसरी गर्ने, यो दुईटा पाटोलाई चाहिँ कसरी ह्यान्डल गर्ने?
हजुर, एकदम राम्रो क्वेसन, किनभने अहिले हामी त्यही कुराको बारेमा म अहिले भन्दा अगाडि नेपाल मेडिकल काउन्सिलको मिटिङबाट आएको। अब हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो गभर्मेन्टको रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि हाम्रो स्वास्थ्य कर्मीहरूलाई बचाउनु पऱ्यो। डक्टर मात्रै होइन, डक्टर, नर्स होइन, अरू सबै हेल्थ केयर वर्करहरू चाहिँ पेसेन्टको वरिपरि हुँदाखेरि उहाँहरू आफूलाई इन्फेक्सन हुन्छ, उहाँहरूले घरमा लानुहुन्छ, घरमा इन्फेक्सन हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ आत्मविश्वास बढाउनलाई चाहिँ उहाँहरूलाई चाहिने सामानहरू दिलाउनु पऱ्यो। चाहिने सामानहरू यहाँ ठुलो कुरा होइन, मास्क होइन, आँखा छोप्ने, अब सबैलाई चाहिँदैन। आँखा छोप्ने चाहिँ कस्तो भने पेसेन्टसँग सँगै गएर नजिकै गएरै गर्नुपर्नेहरूलाई मात्रै, अरू डक्टरहरूलाई चाहिँ खालि मास्क चाहियो, ग्लोभ्स चाहियो अनि ह्यान्ड सेनिटाइजर, त्यति तिन चिज भयो भने चाहिँ धेरै जसोलाई। तर नर्सहरू जसले चाहिँ पेसेन्टलाई, बिरामीलाई उठाउनै पऱ्यो होइन, अब भेन्टिलेटर राखेको पेसेन्टलाई एकदम डाइरेक्ट कन्ट्याक्टहरू हुनु भने उहाँहरूलाई चाहिँ गाउन पनि चाहियो अनि यो कपाल छोप्ने चिज पनि चाहियो। त्यसलाई त्यो पिपिई भन्छौँ हामी, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ गभर्मेन्टले दिलाइदियो र पेसेन्टहरूलाई चाहिँ बेडहरू सेपरेट गरेर राख्न सक्यो। एकदम क्लोज भयो भने त पेसेन्टहरूमै एकअर्कामा सर्ने भयो। त्यो गरेर हेल्थ केयर म्यान पावरलाई चाहिँ ल तपाईँहरूलाई चाहिँ सबै हामी उपलब्ध गराइदिन्छु, तपाईँहरूको रेस्पोन्सिबिलिटी चाहिँ पेसेन्टहरूलाई निको पार्ने हो भनेर दियो भने हाम्रो डक्टर नर्सहरूले गर्न सक्नुहुन्छ।
तपाईँहरूको एक्सपर्ट सजेसन चाहिँ के हो? जस्तै अहिले स्कुलहरू बन्द छ, कलेजहरू बन्द छ, सबैभन्दा बढी चाहिँ मोबिलिटीको हिसाबले र डाइरेक्ट कनेक्सनको हिसाबले इन्टरनेसनल्ली चाहिँ काठमाडौँ रहेको देखिन्छ र काठमाडौँसँग डाइरेक्ट चाहिँ इन्टरनेसनली कनेक्सन भएको हिसाबले चाहिँ नेपालमा वर्ल्ड WHOले नै चाहिँ एकदम चाहिँ एउटा चाहिँ नेपाललाई चाहिँ सचेत हुन चाहिँ आग्रह गरिरहेको, एलर्ट गराएको अवस्था छ।
हजुर हजुर हजुर।
यस्तो अवस्थामा कतिपय देशहरूमा कलेज स्कुलहरूलाई क्वारेन्टाइनको रूपमा पहिले चाहिँ तयारी गरिरहेको अवस्था चाहिँ छ। एज अ एक्सपर्ट भ्यू चाहिँ तपाईँ चाहिँ राज्यलाई चाहिँ के सल्लाह दिनुहुन्छ? अहिले नै केही स्कुलहरूलाई, केही कलेजहरूलाई का भवनहरूलाई चाहिँ प्रयोग गरेर त्यहाँ चाहिँ अलरेडी चाहिँ क्वारेन्टाइन र आइसोलेसनको चाहिँ व्यवस्थापनमा लागिहाल्ने वा भएपछि मात्रै जाने?
होइन, प्रिपरेसन त हुनुपर्छ, किनभने अहिले नै पनि अब यो प्लेनमा फर्केको हाम्रो जो हुनुहुन्छ नागरिकहरू, बाहिर विदेशबाट फर्केको नागरिकहरूलाई उहाँहरूले चाहिँ सेपरेट गरेर राख्नु भएको छ होइन। त्यसले गर्दाखेरि त्यस्तै किसिमले ठाउँ ठाउँमा चाहिँ डेजिग्नेटेड साइट बनाएर चाहिँ ल अरू पनि आयो भने हामीले चाहिँ बढी भयो भने यसलाई क्यापासिटी चाहिँ बिल्ड गरेर राख्नुपर्छ भनेर तयार हुन जरुरी छ। किनभने यस्तोसँग प्रकोप फैलिएको छ 183 देशमा, हाम्रो देशमा आउँदैन भनेर चाहिँ हामी बस्नु हुँदैन, रेडी भएर बस्नुपर्छ। आएन भने राम्रो, तर आयो भने त त्यसलाई त ह्यान्डल गर्न सक्नु पऱ्यो नि।
अब ट्र्याकिङ गर्ने हुँदो रहेछ विदेशतिर डाक्टर साहब, अहिलेको अवस्थामा यो ट्र्याकिङ चाहिँ कसरी गर्ने त्यो?
ट्र्याकिङ भनेको पेसेन्टहरूलाई
जस्तै अब बाहिरबाट आएका मान्छेहरू छ, कतिपय मान्छेमा त एट the moment चाहिँ देखिँदैन, टेम्परेचर पनि नर्मल नै हुन्छ, तर तपाईँले अघि भने जस्तै कतिपय व्यक्तिमा त त्यो भित्र एक किसिमको फाइट भइरहेको हुन्छ, ज्वरो पनि लागेको हुँदैन, टाउको पनि दुखेको हुँदैन, खोकी पनि लागेको हुँदैन, छाती पनि दुखेको हुँदैन, तर टाइम घर्किँदै जाँदा चाहिँ एट लास्ट स्टेजमा त्यस्तो देखिन्छ।
हजुर
अब त्यस्तो मान्छेले ट्र्याकिङ कसरी गर्ने?
अब ट्र्याकिङ आइडियली मलाई थाहा छैन नेपाल गभर्मेन्टले के गर्न लाग्छ। ट्र्याकिङ आइडियली गर्नुपर्ने यसमा चाहिँ के हो भने, किनभने 7 दिन लाग्छ है, धेरै जसोलाई 5 देखि 7 दिन लाग्छ भनौँ न। 7 दिनको हाम्रो एयरपोर्टमा चाहिँ सबैजनासँग चाहिँ नाम लेखा हुन्छ, फोन नम्बर लेखा हुन्छ नेपालको है। उहाँहरूलाई फोन गरेर सकेसम्म हाम्रो पब्लिक हेल्थले चाहिँ फोन गरेर तपाईँलाई ज्वरो, रुगाखोकी, त्यस्तो दम बढ्ने के लागेको छ कि छैन भनेर 7 दिनमा र 14 दिनमा सिद्धिनु भने, 14 दिनसम्म भएन भने त्यो चाहिँ आउट भयो। 14 दिनमा केही पनि भयो भने कोभिड हो कि भनेर त्यो चाहिँ शङ्का गरेर त्यो किसिमले ट्र्याकिङ, त्यसलाई सर्वेलेन्स पनि भन्छौँ हामी है, सर्वेलेन्स गर्न चाहिँ जरुरी हुन्छ। अब हामीले रिक्वेस्ट चाहिँ गरे हो। अब हाम्रो नेपाल मेडिकल काउन्सिलको अध्यक्ष भगवान कोइराला, डाक्टर भगवान कोइरालाले आज भन्नुभयो, उहाँले रिक्वेस्ट गरेको छ अरे। अब कतिसम्म डेटा हाम्रो गभर्मेन्टले उठाउन सक्छ हामीले
किनभने भोलि यो डेटा त फेरि अनुसन्धानको लागि पनि महत्त्वपूर्ण हुन्छ।
एकदमै, हजुर, एकदमै महत्त्वपूर्ण हुन्छ।
अन्त्यतिर आइपुगेको छु डाक्टर साहब, म चाहिँ स्वास्थ्यको चाहिँ विज्ञ नभएको हुनाले मैले चाहिँ अन्त्यतिर आउँदै गर्दा मैले केही सोध्न छुट्टाएको महत्त्वपूर्ण केही विषय छ यो विषयमा भने कृपया दर्शकहरूलाई चाहिँ अलिकति चाहिँ अझै चाहिँ प्रस्ट्याइदिनु होला। र तपाईँले भने जस्तै मैले दुई तिनवटा कुरा चाहिँ तपाईँको बहसबाट चाहिँ निकालेँ। यो रोगको औषधि छैन, हामी स्वयं सचेत हुनुपर्दछ, सतर्क हुनुपर्दछ र आफैलाई चाहिँ जोग्यौँ भने चाहिँ यो रोग चाहिँ हामी कहाँ आइपुग्दैन, रोग सिधै हाम्रो घरमा प्रवेश गर्न आउँदैन जबसम्म हामी प्रवेश गर्न दिँदैनौँ। सतर्क रहनु जरुरी छ, सतर्क सचेत रहनु जरुरी छ। र जुन चाहिँ सामान्य मापदण्डहरू जुन चाहिँ हाम्रो घरमा एभाइलेबल छ, साबुन पानीले हात धुने, तातो पानी खाने, अलिकति चाहिँ आफैलाई चाहिँ भिडभाडबाट जोगिने, जुन प्रकारको सोसल रूपमा चाहिँ फिजिकल डिस्टेन्स बढाउने व्यक्तिहरूसँग जुन किसिमको कुराहरू चाहिँ अहिले देखिएको छ, यही कुराहरू गर्ने हो। बाँकीहरू केही छ भने तपाईँ चाहिँ सेयर गर्दा हुन्छ हामीसँग, मैले छुट्याएको छु भने।
तपाईँले एकदम राम्रोसँग सबै कभर गर्नुभयो है। तर मेरो आग्रह दर्शकहरूलाई के छ भने हामीले चाहिँ हाम्रो अहिले भने जस्तै यङहरू 50 वर्षभन्दा कमकोलाई चाहिँ धेरै गाह्रो हुँदैन, तर हाम्रो वृद्धहरू स्पेसल्ली 65-70 भन्दा माथिकोहरूलाई चाहिँ बचाउनको लागि चाहिँ हामीले चाहिँ आफूले चाहिँ यो सबै तपाईँले भन्नुभएको जस्तै हात धुने र रुगाखोकी लागेको छ भने वृद्धहरूबाट टाढा बसिदिने, उहाँहरूलाई चाहिँ खानासाना पनि नदिने, अरूलाई नै दिन लाउने किसिमले चाहिँ उहाँहरूलाई बचाउँ। हामीले आफूलाई बचाउन सक्यौँ भने हाम्रो वृद्धहरूलाई बचाउँछौँ। यङ्गर मान्छेहरूलाई लाग्यो भने केही हुँदैन, तर केही हुँदैन भनेको फेरि सबैलाई केही नहुने होइन, थुप्रैजना यङ्गरहरू पनि मरेका छन् मर्न चाहिँ, तर आफूलाई बचाएर चाहिँ वृद्धहरूलाई बचायो भने, तर प्यानिक चाहिँ नगरौँ, किनभने यसले सबैलाई मार्दैन, यो संसारलाई नै खतम गर्न आएको रोग होइन। नेपालमा पनि अब एकदमैसँग फैल्यो भने पनि अलिअलि मृत्युहरू होला, तर धेरै जसोलाई चाहिँ रुगाखोकी लागेर निको भए जस्तै निको हुन्छ, त्यसलाई प्यानिक चाहिँ नगर्नु।
आशा गरौँ अहिलेसम्मको यो जुन सुखद समाचार जसरी चाहिँ हामी सगर्व चाहिँ सेयर गरिरहेका छौँ, नेपालीहरूलाई लागेको छैन, तर नेपाल बाहिर रहनुभएका नेपालीहरू जुन देशमा एकदमै अत्यन्त भयानक अवस्था छ त्यहाँ रहनुभएका नेपालीहरूलाई सचेत र लागिसकेको छ भने तपाईँहरू चाहिँ उपचार गर्नको लागि चाहिँ सम्बन्धित निकाय र सम्बन्धित ठाउँमा चाहिँ जानुहोस्, सतर्क रहनुहोस्, सचेत रहनुहोस्, आफूलाई चाहिँ केयर गर्नुहोस् भन्नु बाहेक चाहिँ अर्को कुनै विकल्प देखिनँ अहिले त।
हजुर, एकदमै ठिक हो।
हस् त, धन्यवाद डाक्टर साहब समय र संवादको लागि। आशा गरौँ यी कुराहरूले चाहिँ हामीलाई चाहिँ हामी नेपालीजनलाई चाहिँ थोरै भए पनि चाहिँ सचेत गराउन मद्दत पुगेको हुनुपर्दछ। फेरि पनि समय र संवादको लागि धन्यवाद र आभार प्रकट गरेँ।
धन्यवाद अनन्त।
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार टक्र्याएँ, सबैलाई नमस्कार गर्ने बानी बसालौँ।